यो चाहिँ कोदोको रोटी खानु लागि चाहिँ मुसेको। कोदोको रोटी कति वर्षको बादमा, पहिला त पुरा खाएको। आफै पल्टिदिन्छु बरु। यहाँ एउटा चाहिँ पाक्यो, अब अर्को एउटा छोपेर चाहिँ यता त अर्कै कालो भयो, यता अलिक सेतो भयो, डरस होला अलिक। पाक्यो,
भिन्नु भन्दा पनि हुन्थ्यो।
ए
हो
पाक्यो, पाकेछ कस्तो भयो टेस्ट गरौँ ल। यसमा चाहिँ प्याज, खर्सानी अन्त नुन हालेको छ। अब यो चाहिँ तेलमा पोलौँ भनेर।
त्यता गयो भने त हुन्छ नि, त्यता जानु पऱ्यो त। त्यहाँमाथि त गएको
यसमा चाहिँ तेल, खर्सानी, प्याज हालेको दामी देख्यो। पाक्यो।
अन्डा लगाएर बनाउँदा पनि त लाउनु।
कोदोको रोटी दुई किसिमको छ। यहाँ मुनि चाहिँ सादा हो, मुनिको चाहिँ सादा, यो माथिको चाहिँ खर्सानी, प्याज, तेल हालिकन बनाएको यो चाहिँ कोदोको रोटी। अब अर्को यहाँ चाहिँ अझै एउटा पाक्दैछ। अन्त यहाँनिर चाहिँ पाकेको छ यो एउटा। त्यसपछि यहाँ मुनि सादा छ, यो चाहिँ सादा अघि एउटा थियो, अर्को भाउजू र मैले चाहिँ खाएँ आधी आधी। अन्त यहाँ पाक्दैछ एउटा। यो चाहिँ सादा हो। अन्त यो चाहिँ यहाँ प्याज, खर्सानी कम्ती छ, अन्त तेल हालिकन चाहिँ पकाएको। अन्त यो चाहिँ सादा हो, मजाले पाकेको छ। यो चाहिँ अघि नै टेस्ट खाएको, अब यो चाहिँ टेस्ट गरौँ त। यस्तो छ, दामी, कस्तो मिठो भएछ यो। यसमा चाहिँ खर्सानी, प्याज अन्त तेल हल्का लगाएको, साँच्चैमै मिठो भएछ। यो चाहिँ सादा हो, मिठो भएछ।